त्यसैले अब अधिवेशन गर्ने समयको दबाब छ, तर होइन प्रत्येक तह गर्नै पर्छ, विधानले भनेको छ, तलमाथि गर्नु हुँदैन भनेर भनेको चाहिँ अधिवेशन नगरौँ भनेर भनेको। त्यो भएकोले गर्दाखेरि अहिले जारी भइरहेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट मैले त आजै गरौँ भनेको, नभए भोलि पर्सिभित्रमा कि यो संसदीय कार्यतालिका हामीले मान्यौँ भनेदेखि पनि अधिवेशन गर्ने वातावरणतिर हामी गयौँ, जसले गर्दाखेरि अप्ठ्यारो छ, अप्ठ्यारोको बिचमा हाम्रो अधिवेशन हुन्छ। होइन यो संसदीय कार्यतालिका संशोधन नगर्ने, हामी यत्तिकै गरिराख्ने हो भनेदेखि यो चाहिँ अधिवेशनलाई खालि यो टार्ने कुरा मात्रै हुन्छ। अधिवेशन टार्ने, अधिवेशन टाल्ने, अधिवेशन हुन्छ भनेर हामीले छलछाम गर्ने कुरा मात्रै हुन्छ। यो छलछाम गर्ने कुराले यो पार्टीलाई धेरै ठुलो क्षति पुर्याउँछ, पार्टीका देशभरिको साथीहरूलाई शिथिल बनाउँछ, निराश बनाउँछ। हामी त्यसै पनि पहिला चुकिसक्यौँ। नेपाली कङ्ग्रेस पार्टीले गएका यता बितेका एक डेढ महिनाभित्रमा हामी खालि आफ्नो पार्टी कार्यालयभित्र यहाँ बसेर पार्टीभित्रको झगडामा, पार्टीको अधिवेशन, पार्टीको क्रियाशील भनेर बसेका छौँ। अरू पार्टी अगाडि कहाँ बढिसक्यो? अनावश्यक हामीले समय खेर फाल्यौँ। अब फेरि यो अनावश्यक समय खेर फाल्ने कुरा हुँदैन।